धन्यवाद। उपस्थित हुनुभएका चितवनवासीका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यस कार्यक्रमका प्रमुख अतिथि साई युवा शक्तिका केन्द्रीय अध्यक्ष पशुपति खड्काज्यू, त्यसै गरी एक नम्बर क्षेत्रका क्षेत्रीय अध्यक्ष राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीका क्षेत्रीय अध्यक्ष बलराम खनालज्यू, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा विभिन्न तह तबकामा हुनुभएका आदरणीय नेतागण साथीहरू, त्यसै गरी राष्ट्रवादी युवा साथीहरू, राष्ट्रिय शक्ति र दुर्गा प्रसाई दाईको अभियानका अभियन्ता हाम्रा मेघराज भाइ, सम्पूर्णलाई स्वीकार्नुहोस् नगेन्द्र देउजाको तर्फबाट। र राजाको विशेष त म राजावादी भन्दा पनि आफूलाई राजाको रैती भन्न मन पराउँछु, आफूलाई म मण्डले भन्न मन पराउँछु, किनकि यो देश बिगार्ने गणतन्त्रको विरुद्धको लागि अब राजाको रैती हरेक क्षेत्रमा रात दिन नभनिकन यो सडक मात्र होइन, यो देशभरि नै एउटा परिकल्पना बोकेर नेपालको चन्द्र र सूर्य झन्डा बोकेर यो देशमा रहेका गद्दारहरूलाई लखाट्नको निमित्त अब हरेक राजावादी र राजाका रैतीहरू सडकमा आउनुपर्ने बाध्यता हामीले ठानेका छौँ। आदरणीय साथीहरू, विगतमा भएका केही आन्दोलनहरूलाई हामीले निहाल्यौँ, खास गरी यही भदौ 23 र 24 गतेको जेनजीको आन्दोलनलाई हामीले निहाल्यौँ। त्यो आन्दोलनलाई निहाल्दै गर्दाखेरि यहाँ त विभिन्न किसिमका तबकाहरूले आज देशमा फेरि जरो गाड्ने जेनजीको भावनालाई कुल्चिएर विदेशी तत्त्वको जलवा तातेर आज यो जुन सरकार बनिएको छ नि, यो सरकार बनेको जेनजीको भावनाले बनेको सरकार होइन भन्ने कुरा तमाम राष्ट्रवादीले बुझ्न जरुरी छ। त्यस कारणले गर्दाखेरि म आदरणीय साथीहरूलाई, आदरणीय राष्ट्रवादी साथीहरूलाई म भन्न चाहन्छु, कुनै माओवादीसित डराउनु पर्ने आवश्यकता छैन, कुनै एमालेसित पर्ने तर्सिने आवश्यकता छैन, कुनै तरुण दलसित डराउनु पर्ने आवश्यकता छैन, किनकि हामी यही देशमा जन्मेर यही देशमा हुर्केका चन्द्र र सूर्य झन्डा बोकेर हिँडेका राष्ट्रवादी राजाका रैतीहरू हौँ। त्यस कारणले गर्दाखेरि हामी डराउँदैनौँ। म तमाम ती गद्दारहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूले देश टुक्राउने मात्र होइन, तमाम नेपाली जनताहरूलाई आज धुरु धुरु रुवाउने काम गर्नुभएको छ। तपाईँहरूले आज हाम्रा बडमारा विराट सरकारले आर्जेको मुलुकलाई आज संघीयतामा बाँडेर विदेशी तत्त्वको हाबीलाई निहालेर आज संघीयता लान्ने काम गरेर विभिन्न जात र धर्ममा तपाईँहरूले जुन दुस्वास गर्नुभएको छ, त्यो दुस्वासको निमित्त अब राजाको रैतीहरू एक ढिक्का भएर लडाइँ लड्नको निमित्त, अन्तिम लडाइँ लड्नको निमित्त चितवनबाट हामी सुरुवात गर्नेछौँ। विगतमा हामीले देखेका छौँ, चितवनवासीलाई हामीले भन्न चाहन्छौँ, हामी यही गृहजलले भएको अनुसारले हामी भन्न चाहन्छौँ, यही पारस पछपारबाट हामीले सुरुवात गरेका थियौँ। त्यो चिङ्गारी, त्यो लाखौँ बाइकहरू ताजा स्मरण रहोस्, यो गणतन्त्रको जल हामीले त्यतिखेर नै हल्लाएका थियौँ। अब फेरि सुरुवात हुँदैछ। यहाँ राजाका रैतीहरू सबैजना एक ठिक्का भएका छन्। आज राप्रपा जुन किसिमले अगाडि बढेको छ, हो चुनावी मैदानमा तपाईँहरू उभिनुहोस्, हामी स्वागत गर्न निर्णय गर्न तयार छौँ। किनकि म पनि चुनाव लड्ने एउटा उद्घोष गरेर हिँडेका युवा हुँ। किनकि हामी चुनावको एउटा रणनीति प्रतिस्पर्धामा छौँ भने साई युवा शक्ति चन्द्र र सूर्य झन्डा बोकेर देशको अस्तित्व मेटाउनको लागि, देशको अस्तित्व जसले मेटायो त्यसको विरुद्धमा अब राष्ट्रलाई पुनर्स्थापना गर्नको निमित्त राष्ट्रिय झन्डामा उहाँले जुन किसिमको अभियान चाल्नु भएको छ त्यसलाई हामी सदैव उच्च मूल्याङ्कन गरेर हामी उहाँहरूको साथमा रहने प्रण व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हामी के भन्न चाहन्छौँ भने आज हामी कुनै वादको सिद्धान्त बोकेर आएको होइन, हामी कुनै किसिमको लालछना दिएर तपाईँलाई के यहाँ रहनुभएका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले हामीले 1 लिटर पेट्रोलमा बिक्री भएर ल्याएका युवाहरू हो त होइन, तपाईँलाई एक छाक मासुमा तपाईँलाई हामीले ल्याएका युवाहरू हो त होइन। त्यस कारणले गर्दाखेरि जति पनि साथीहरू हुन्छ नि, त्यो भनेको राष्ट्रवादी र आफूलाई राजतन्त्रप्रति ओतप्रोत भावनाले, निस्वार्थ भावनाले तपाईँहरू उपस्थित हुनुभएका छ। त्यो मासुभातमा बिक्री हुने तमाम राष्ट्रघातीहरूलाई म भन्न चाहन्छु, आफ्नो नेताको मलद्वारलाई हरिद्वार देख्न छोड्नुहोस्। आज देश बर्बाद भइसकेको छ, देशको अस्तित्व मेटाइरहेको छ। आज देश भ्रष्टाचारमा चुङ्गुल डुबाएर तपाईँका भावी सन्ततिलाई कुल्चेर तपाईँको युवाहरू, तपाईँको छोराछोरीलाई विदेशमा बेच्ने प्रपञ्च रचिरहेको छ। त्यो प्रपञ्चबाट मुक्त दिलाउनको लागि हामीले महाराजधिराज सरकारलाई नारायणी दरबार छिराउनको लागि ओतप्लेस भएर लाग्नुपर्छ, देश बचाउनुपर्छ भन्दै म केही कुराहरू तपाईँहरूको माझमा राखेँ। दुई चार कुराहरू राख्न दिनुहुने साइबा शक्तिलाई म हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु र कार्यक्रम पनि समापन भएको घोषणा गर्दै म बिदा हुन चाहन्छु। जय देश, जय नरेश, जय राष्ट्रवाद।
राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, राजा ल्याऊ, राजा ल्याऊ। धन्यवाद।